नमस्कार साथीहरू, welcome to easy technology. आजको यस भिडियोमा तपाईहरुसँग कोशी प्रदेशले खुलाएको सहायक चौथो तहमा जुन छ पाठ्यक्रम खरिदारको लागि म तपाईलाई के हुन्छ सो गर्नेवाला छु। तपाई यदि खरिदारमा फर्म भर्नुभएको छ कोशी प्रदेशबाट भने तपाईले भिडियो राम्रोसँग ध्यान दिएर हेर्नुहोला। तपाई कुनै पनि प्रदेशबाट होस्, कोशी प्रदेश, मधेस प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम, बागमती प्रदेश, गण्डकी प्रदेश, जहाँबाट भए पनि तपाईले यदि फर्म भर्नुभएको छ खरिदारमा भने तपाईले भिडियो राम्रोसँग ध्यान दिएर हेर्नुहोला। लगभग सबैको पाठ्यक्रम र तपाईको स्ट्रक्चर उस्ता उस्तै हुन्छ। जुन क्वेसन आउँछ प्रश्न तपाईको लगभग सबैको छ प्याटर्न उही हुन्छ। सो तपाईले यदि कुनै पनि प्रदेशबाट खरिदारमा फर्म भर्नुभएको छ सहायक चौथो तहमा भने तपाईले भिडियो राम्रोसँग ध्यान दिएर हेर्नुहोला। म तपाईलाई बताउँछु कुन तरिकाले तयारी गर्ने हो, कुन कुन ठाउँबाट क्वेसनहरू आउँछन् र कस्ता खाले टपिक तपाईले कभर गरेर के हुन्छ लिखितमा वा अन्तर्वार्तामा के हुन्छ नाम निकाल्न सक्नुहुन्छ। जस्तै कि हेर्न सक्नुहुन्छ मसँग एउटा PDF file छ यहाँ। साथीहरू, यो पाठ्यक्रम कोशी प्रदेशबाट पब्लिस भएको, बट तपाईले कुनै पनि प्रदेशबाट फर्म भर्नुभएको छ सबैको लगभग पाठ्यक्रमको स्ट्रक्चर उस्ता उस्तै हुन्छन्, लगभग 90% सम्म टपिक उस्ता उस्तै हुन्छन्। सो तपाईले कुनै पनि प्रदेशबाट तयारी गरेको होस्, कुनै पनि प्रदेशबाट तपाईले फर्म भर्नुभएको छ सबैको लागि के हुन्छ धेरै नै इम्पोर्टेन्ट छ यो भिडियो, राम्रोसँग ध्यान दिएर लास्टसम्म हेर्नुहोला। जस्तै कि हेर्न सक्नुहुन्छ यहाँ के भनेको छ, प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा अन्तर्गतका अप्राविधिकतर्फ प्रशासन सेवा, सामान्य प्रशासन सेवा, लेखा समूह चौथो तह खरिदार वा सोसरा पदको खुला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रमलाई निम्नानुसार के हुन्छ विभाजन गरिएको छ भनेको छ। यहाँ पाठ्यक्रम दुईचोटि लेखिदिएको छ है, केही भएन छोडिदिनु अब। ओके, यसमा तपाईँको जुन छ फर्स्टमा तपाईँले हेर्न सक्नुहुन्छ प्रथम पत्र भनेको छ जुन लिखित परीक्षा हुन्छ वस्तुगत, त्यसपछि अर्को हुन्छ द्वितीयमा तपाईँको लिखित परीक्षा विषयगत, अर्को हुन्छ अन्तिममा तपाईँको कम्प्युटर सिप तथा अन्तर्वार्ता हुन्छ, 40 मार्क्सको हुन्छ है। ओके, सो सबभन्दा पहिला तपाईँले के हुन्छ कसरी नाम निकाल्ने, पहिला सुरुमा तपाईँको प्रथम पत्रमा के हुन्छ लिखित परीक्षा अर्थात् वस्तुगत भनेको बुझ्न सक्नुहुन्छ कि ट्रिक लाउने खालका जुन छन् क्वेसनहरू आउँछन्, तपाईँको 100 मार्क्सको हुन्छ। अर्को छ द्वितीय पत्र लिखित परीक्षा विषयगत, तपाईँको के हुन्छ अलि लगभग सर्ट एन्सर तपाईँको के हुन्छ लेख्नुपर्ने हुन्छ, मतलब लगभग तपाईँको डिस्क्राइबहरू लेख्नुपर्छ, त्यो ठुल्ठुलो जुन एन्सरहरू आउँछन् त्यो तपाईँको हुन्छ तपाईँको यसमा लगभग द्वितीय पत्रमा लिखित परीक्षामा फेस गर्नुहुन्छ त्यस्तो प्रश्नहरू। अर्को छ अन्तिममा तपाईँले कम्प्युटर सिप सम्बन्धी तपाईँले कति कम्प्युटर जान्नुभएको छ, कम्प्युटर कतिको पढ्नुभएको छ, टाइपिङ सम्बन्धी हुन्छ, इङ्ग्लिस नेपाली टाइपिङ भयो। त्यसपछि अर्को जुन छ अन्तर्वार्ता तपाईँको जुन छ जुन तपाईँको लास्टमा हुन्छ, यो चाहिँ तपाईँको ठ्याक्कै 40 मार्क्सको हुन्छ दुईवटा मिलाएर। अब सबभन्दा पहिला हेर्नुहोस् यहाँ प्रथम पत्रमा तपाईँको सामान्य ज्ञान भयो र सामान्य बौद्धिक परीक्षण हुन्छ, जसमा तपाईँको 40 मार्क्स ल्याउनु पर्छ पास हुनको लागि 100मा है। वस्तुगत MCQ question भन्छ, यस्तो खालको जुन छ मतलब मल्टिपल चोइस क्वेसन भन्छ यसलाई। 50 प्रश्न हुन्छन्, 2 अङ्कको एउटा प्रश्न हुन्छ, ठ्याक्कै 45 मिनट टाइम पाउनुहुन्छ यसमा। ओके, तपाईँले 40 मार्क्स ल्याउनु लगभग यसमा पास हुनको लागि तपाईँले 20वटा प्रश्न के हुन्छ कम्पलसरी मिलाउन पर्यो, मतलब 20वटा प्रश्न मिलाएपछि के 40 मार्क्स तपाईँले पाउनुहुन्छ र पास हुन सक्नुहुन्छ। यति सजिलो छैन, राम्रोसँग मेहनत गरेर पढ्नुपर्छ त। ओके, द्वितीय चरणमा सेकेन्ड फेजमा तपाईँको लिखित परीक्षा नै हुन्छ, जुन विषयगत प्रश्न हुन्छन्, जुन सामाजिक अध्ययन भयो, सोसियल स्टडिजको बारेमा, कार्यालय सञ्चालन तथा सामान्य गणित, यिनी सबै टपिक तपाईँले के हुन्छ कभर गर्नुपर्छ नाम निकाल्नको लागि। जस्तै कि यसको पूर्णाङ्क भनेको 100 हुन्छ, तपाईँले यसमा 40 ल्याउन पर्छ पास हुनको लागि। छोटो उत्तर आउने प्रश्न तपाईँको हुन्छ, लगभग तपाईँले आधी पेजसम्म लेख्न पर्छ कमसेकम कभर गरेर, जुन 12वटा प्रश्न हुन्छन् 5 मार्क्स पाउनुहुन्छ एउटा प्रश्नको, ठ्याक्कै 60वटा भए, त्यो बुझ्न सक्नुहुन्छ है। ओके, त्यसपछि अर्को हुन्छ लामो उत्तर, जुन तपाईँको लगभग 1 देखि 1.5 पेजसम्म के हुन्छ कभर गर्नुपर्छ लेख्नलाई, जुन लामो उत्तर भन्छ त्यसलाई। ठ्याक्कै 4वटा प्रश्न आउँछन्, एउटा प्रश्नको तपाईँले 10 नम्बर पाउनुहुन्छ, अर्थात् 2 पेजसम्म कमसेकम कभर गर्न पर्यो लेख्नलाई। ओके, 60 र 40 गरी ठ्याक्कै कति तपाईँको 100 मार्क्स यसमा ल्याउनुहुन्छ, 3 घन्टाको टाइम पाउनुहुन्छ लेख्नको लागि। ओके, अब त्यसपछि अर्को छ कम्प्युटर सिप तथा परीक्षा, जुन कम्प्युटर स्किल हुन्छ टेस्ट गर्नको लागि, यसमा तपाईँले के 10 मार्क्सको हुन्छ। ओके, यो तपाईँले के हुन्छ मजाले के हुन्छ प्र्याक्टिस गरेर जानुपर्ने हुन्छ। त्यसपछि अर्को छ व्यक्तिगत अन्तर्वार्ता इन्टरभ्यू हुन्छ, यसमा तपाईँले 15 मिनटको टाइम पाउनुहुन्छ, हेर्न सक्नुहुन्छ जुन यो कम्प्युटर सिपको लागि 15 मिनट हुन्छ तपाईँले के हुन्छ पास हुनको लागि। अर्को छ व्यक्तिगत अन्तर्वार्ता जुन इन्डिभिजुअल इन्टरभ्यू हुन्छ तपाईँको जुन छ हैन इन्डिभिजुअल, यसमा तपाईँले मौखिक हुन्छ, यसमा कुनै पनि पास मार्क र टाइम भन्ने हुँदैन। कस्तो खालको तपाईँले के हुन्छ फेस गर्नुहुन्छ इन्टरभ्यूलाई, कसरी तपाईँले के हुन्छ कभर गर्न सक्नुहुन्छ, कस्तो खालको पर्फर्मेन्स दिन सक्नुहुन्छ तपाईँ इन्टरभ्यूमा, त्यसमा डिपेन्ड गर्छ तपाईँले के हुन्छ नाम निकाल्न प्लस सिलेक्सन हुनको लागि। ओके, अन्तर्वार्ता धेरै धेरै टाढा कुरा हो। पहिला तपाईँले के हुन्छ यो दुईवटा पास गर्न पर्यो मेन त जुन छ लिखित परीक्षाको प्रथम चरण र द्वितीय चरण। ओके, सबभन्दा मेन टप भनेको त यहीँ हुन्छन्।
अब हेर्न सक्नुहुन्छ द्रव्यष्टमा केही कुरा यहाँ भनेको छ, म तपाईँलाई के हुन्छ राम्रोसँग बुझाइदिन्छु, एकदम जान्नुपर्ने कुरा हो, एकदम इम्पोर्टेन्ट कुरा हुन्। त्यसो भए हेर्न सक्नुहुन्छ यहाँ यो पाठ्यक्रमको योजना लिखित परीक्षा प्रथम चरण द्वितीय चरण गरी तपाईँको छ, दुई चरणमा के हुन्छ विभाजन गरेर अन्तिम चरण भने कम्प्युटर सिप र अन्तर्वार्ता जुन मैले अघि भनिसकेँ यहाँ माथि त्यही कुरा हुन्। ओके, सो यिनी सबै लगभग बुझ्न सक्नुहुन्छ, लगभग सिम्पल कुरा छन् यहाँ सबै हैन। यो प्रत्येक इक्जाममा जुन छ लोकसेवाको इक्जाम दिइराख्ने जुन छ मान्छेलाई थाहा हुन्छ कि कस्तो खालको रुल्स रेगुलेसन हुन्छ। त्यसमा इलेक्ट्रोनिक डिभाइसहरू लान पाइँदैन, क्यालकुलेटर हुन्छ, त्यसपछि स्मार्ट वाचहरू भयो, ब्लुटुथहरू हुन्छ, मोबाइलहरू लान पाइन्न भन्ने लगभग त्यही कुरा के हुन्छ यहाँ लगभग बताएको छ। सो अब यसमा प्रश्नहरू कहाँबाट आउँछन् भन्ने कुरा है, ठिक छ। सबभन्दा पहिला विषयगत प्रश्नको लागि तोकिएको अङ्कको हकमा लामो उत्तर वा प्रश्नहरू दुइटै प्रश्न लगभग तपाईँले के हुन्छ लेख्नुपर्ने हुन्छ। ओके, सो लगभग अब बुझ्न सक्नुहुन्छ यहाँ त्यस्तो खासै छैन। अब कहाँदेखि क्वेसन आउँछ भन्ने कुरा म तपाईँलाई के हुन्छ बताउन गइरहेको छु। रुल्स रेगुलेसन तपाईँले के हुन्छ त बुझ्न पर्यो राम्रोसँग। ओके, सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणमा तपाईँले प्रथम पत्र जुन छ, जुन एमसिक्यू भन्छ, जुन ट्रिक लाउने खालको हुन्छन्, कहाँबाट आउँछन्? 35वटा प्रश्न आउँछन्, दुई दुई अङ्कको हुन्छ, 70 अङ्कको लागि जुन तपाईँको सामान्य ज्ञानबाट आउँछ है। सामान्य ज्ञान तपाईँले बढी के हुन्छ फोकस गर्नुपर्छ। र सामान्य ज्ञानमा कहाँदेखि आउँछन् प्रश्नहरू, जस्तै भूगोल भयो, इतिहास भयो, त्यसपछि अर्को छ नेपालको सामाजिक अवस्था भयो, त्यसपछि जुन अब के छ अब अस्ति परम्परा, मूल्य र मान्यता, धर्म, जात जाति, भाषा भाषी, संस्कृति, यो सबै नेपालको बारेमा त पढ्न पर्यो राम्रोसँग। अर्को छ कोशी प्रदेशको भौगोलिक, सामाजिक, सांस्कृतिक, सामाजिक, त्यसपछि सांस्कृतिक भौतिक, आर्थिक र अवस्थाबारे सामान्य जानकारी भनेको छ। यो तपाईँले अब कोशी प्रदेशले खुलाएको छ, तपाईँ लुम्बिनी प्रदेशबाट भन्नुहुन्छ लुम्बिनी प्रदेशको बारेमा यति कुरा पढ्नुपर्छ। तपाईँ बागमती हुनुहुन्छ भने बागमती, सुदूरपश्चिम भए सुदूरपश्चिम, मधेसबाट आउनुहुन्छ भने मधेस, गण्डकी भए गण्डकी, तपाईँले के हुन्छ यो कुरा त हल्का यति चेन्ज हुन्छ तपाईँको है। ओके, नेक्स्ट बाँकी जुन छ मानव जीवनको प्रत्यक्ष प्रभाव पर्ने विज्ञानका प्रमुख आविष्कार र नवीनतम गतिविधिहरू, यसको बारेमा लगभग प्रत्येक सबै प्रदेशमा के हुन्छ यो लागू हुन्छ। ओके, सो यिनी टपिक तपाईँले के हुन्छ कभर गर्नुपर्छ राम्रोसँग है। जति पनि म तपाईँलाई देखाइरहेको छु स्क्रिनसट लिन सक्नुहुन्छ तपाईँले। ओके, त्यसपछि अर्को जुन छ यहाँ 2 नम्बरमा छ सामान्य बौद्धिक परीक्षामा 15 प्रश्न हुन्छन् जुन तपाईँले 2 मार्क्स पाउनुहुन्छ, यसमा तपाईँको 30 अङ्क हुन्छ। यसमा तपाईँले जुन तार्किकहरू हुन्छन्, शाब्दिक तार्किकहरूको तपाईँले के हुन्छ तपाईँको मनोविज्ञान, तपाईँको साइकोलोजी अनुसार तपाईँले के हुन्छ यसमा पर्फर्म गर्नुपर्छ। बौद्धिक परीक्षामा तपाईँको शाब्दिक तार्किक परीक्षण, मात्रात्मक सङ्ख्या वा अङ्क सम्बन्धी तार्किक परीक्षण र अशाब्दिक अमूर्त तार्किक परीक्षण भनेको यसमा तपाईँले के हुन्छ फेस गर्नुहुन्छ। त्यसपछि अर्को जुन छ यहाँदेखि हेर्न सक्नुहुन्छ, लगभग सिम्पल कुरा हुन्, त्यस्तो गाह्रो हुँदैन। बट तपाईँले के हुन्छ हल्का थोरै माइन्ड त घुमाउने काम त गर्छन्, हल्का थोरै होसियार त हुनपर्छ तपाईँले यसमा सामान्य बौद्धिक परीक्षणमा। त्यसपछि अर्को हेर्न सक्नुहुन्छ यहाँ नेक्स्ट, अब यसमा अङ्क भारहरू भनेको छ, यसमा मैले धेरै त्यति खासै उसमा गएन। त्यसपछि अरू हेर्नुहोस् यहाँ जस्तै कस्तो खालको प्रश्नहरू आउँछन् भने नमुना प्रश्नपत्रहरू है यसमा, जस्तै कि हेर्न सक्नुहुन्छ केही प्रश्न म तपाईँलाई देखाइरहेको छु, यिनी प्रश्न तपाईँले के हुन्छ राम्रोसँग ध्यान दिएर प्र्याक्टिस गर्नुहुन्छ भने तपाईँले नाम निकाल्न सक्नुहुन्छ। म तपाईँलाई के हुन्छ ढुक्कको साथ ग्यारेन्टी दिन्छु, बट तपाईँले प्र्याक्टिस गर्न पर्यो राम्रोसँग है। जस्तै कि हेर्न सक्नुहुन्छ यहाँ प्रश्नहरू दिएछ, सामान्य प्रश्नपत्र जुन छ भनेको छ कि कोशी प्रदेशमा कतिवटा स्थानीय तहहरू रहेका छन् भन्ने। जस्तै अब तपाईँले मानव लुम्बिनीबाट भन्नुहुन्छ भने त्यो ठाउँ यहाँ छ लुम्बिनी प्रदेश आइहाल्छ, त्यति फरक हो, बाँकी तपाईँको प्याटर्न त उही हुन्छ सबैमा। त्यस्तै फेरि 2 नम्बरमा के भनेको छ, प्रदेश लोकसेवा आयोग कोशी प्रदेशको अध्यक्ष हुनको लागि कति उमेर पुगेको हुनुपर्छ भनेको छ यसमा। ओके, नेक्स्ट अर्को छ महाराज सुनवर्सी पोखरी कुन जिल्लामा पर्छ भनेको छ, सुनसरी, मोरङ, तेह्रथुम, भोजपुर, यो तपाईँ कोशी प्रदेशमा पर्ने तपाईँको जिल्लाहरू होलान्, त्यही भएर तपाईँको जुन चाहिँ यहाँ भनेको छ। नेक्स्ट अर्को जुन छ नेपालको संविधान बमोजिम राष्ट्रपति र उपराष्ट्रपति दुवै पदको रिक्त भएमा राष्ट्रपति वा उपराष्ट्रपतिको निर्वाचन भई कार्यभार नसम्हाल्नुसम्म यस संविधानको बमोजिम राष्ट्रपतिबाट गर्ने कार्य कसले सम्पादन गर्ने व्यवस्था गरेको छ? जस्तै के हुन्छ राष्ट्रिय सभाको अध्यक्ष, त्यसपछि प्रतिनिधि सभाको सभामुख, त्यसपछि प्रधानमन्त्री वा न्याय प्रधान न्यायाधीश, कसले गर्न पाउँछ यो काम, त्यसको बारेमा लेख्न पर्छ। यिनी लगभग केही हल्का थोरै नमुना प्रश्नहरू दिएछन्, यो तपाईँले के हुन्छ बुझेर लेख्नुपर्ने हुन्छ। ओके, नेक्स्ट म हल्का थोरै अगाडि बढेँ, अब केही प्रश्न छन् यहाँ। अब यहाँदेखि जाऊँ सामाजिक तथा आर्थिक अध्ययन जुन छ, यहाँदेखि मैले जुन छ उस यो दोस्रो जुन पद होइन द्वितीय पत्र जुन छ सामाजिक अध्ययन र कार्यालय सञ्चालन सामान्य तथा सामान्य गणितको बारेमा जुन छ दुईवटा प्रश्न छन् तपाईँको 10 अङ्कको ठ्याक्कै 20 मार्क्स पाउनुहुन्छ र 4 प्रश्न ठ्याक्कै हुन्छ कति तपाईँको ठ्याक्कै 20 मार्क्स गरी तपाईँको कति हुन्छन् 40 अङ्कको हुन्छ। सामाजिकमा तपाईँको नेपालको भूगोल भयो, ठिक छ, यो मैले अघि नै भनिसकेँ। त्यसपछि कोशी प्रदेशको भौगोलिक अवस्था जुन छ, नेपालको राजनीतिक विभाजन, सरकार तथा तह तथा विविधता, एकता के छ सबै सबै लेख्न पर्छ। ओके, त्यसपछि 2 नम्बरमा छ स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण, यसको बारेमा तपाईँले राम्रोसँग ध्यान दिएर पढ्नु होला, पुरै जति पनि टपिक छन् यहाँ सबै। ओके, त्यसपछि अरू जुन छ जनसङ्ख्या, जनसङ्ख्या परिवर्तन र जनसङ्ख्या व्यवस्थापन भनेको छ, यस सबै जुन छ तपाईँको के हुन्छ राम्रोसँग कभर गरेर बल्ल के हुन्छ नाम निकाल्न सक्नुहुन्छ। अब यसमा केही कर्मचारी प्रशासन तथा कार्यालय सञ्चालन सम्बन्धी छ, कर्मचारी प्रशासन के हो, प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा सम्बन्धी कानुन व्यवस्थाको सामान्य जानकारी भनेको छ। सरकारी सेवामा आरक्षण सम्बन्धी व्यवस्था भनेको छ। कर्मचारीको आचरण र अनुशासन भनेको छ। प्रदेश लोक सेवा आयोग परिचय र भूमिका तथा विद्यमान कानुनी व्यवस्था भनेको छ। यो सबै तपाईँले के हुन्छ राम्रोसँग ध्यान दिएर पढ्नुपर्छ। अब कार्यालय सञ्चालनको सम्बन्धी तपाईँले के हुन्छ यहीँ के कुराहरू छन्, जस्तै कार्यालय विन्यास भयो, पत्र व्यवहार चिठी पत्र छ, त्यसपछि अभिलेख व्यवस्थापन, यसको बारेमा तपाईँले के हुन्छ फाइलिङहरूको बारेमा, यो सबै कुरा के हुन्छ राम्रोसँग तपाईँले के हुन्छ ध्यान दिएर पढ्नुपर्ने हुन्छ। यिनी टपिकबाट के हुन्छन् क्वेसन आउने गर्छन्। नेक्स्ट अर्को छ कि लेखा तथा राजस्व सम्बन्धी जानकारी छन्, दोहोरो लेखा पढाइ जस्तै एकाउन्टिङहरूको बारेमा जुन छ भनेको छ, यो सबै तपाईँले के हुन्छ राम्रोसँग ध्यान दिएर पढ्नुपर्छ। सार्वजनिक खरिद तथा सम्बन्धी सामान्य जानकारी भनेको छ। कोशी प्रदेश सरकारको गठन संरचना सामान्य सम्बन्धी जानकारी भनेको छ। जस्तै अब कोशी प्रदेशको माग गरेको छ यहाँ, मतलब कोशी प्रदेशकै जो क्वेसन आउँछ, किनकि कोशी प्रदेशकै पाठ्यक्रम हो यो। तपाईँले जुन प्रदेशको जुन छ तयारी गर्नुभएको छ त्यो हल्का फुल्का मात्रै फरक हो साथीहरू। लगभग जति पनि छन् प्रदेशहरूमा, कुनै पनि प्रदेशमा जानुहोस् तपाईँ फर्म भर्न, कुरा त उही हुन्छन् लगभग, पाठ्यक्रम त लगभग 90% म्याच गर्छ सबैको, बस केही कुराहरू तपाईँको चेन्ज हुन्छ। विद्यमान योजना तथा नीति तथा कानुनी व्यवस्था भनेको जुन छ, जुन तपाईँको अहिले पञ्चवर्षीय योजना भन्ने चलिरहेछ नि त होइन, 16 योजना चलिरहेछ अहिले हो, त्यसको बारेमा तपाईँले के हुन्छ राम्रोसँग ध्यान दिएर पढ्नु होला। अर्को छ सामान्य गणितमा जस्तै गणितका आधारभूत क्रिया तथा एक एक नियमहरू जुन छ, इलेक्ट्रिक मेथड भनेको छ, भिन्न दशमलव प्रतिशत, नाफा नोक्सान, छुट, कर, कमिसन, हाँसकट्टी, त्यसपछि अर्को छ साधारण ब्याज, औसत, मध्यक, मध्यिका, यस्ता यस्ता कुरा तपाईँले के हुन्छ लगभग कभर गर्नुपर्छ। यस्ता यस्तैबाट लगभग सामान्य क्वेसन हुन्छ नि, त्यस्तै खासै हार्ड हुँदैन म्याथको। द्वितीय पत्रका पाठ्यक्रमका एकाइहरूबाट सोधिने प्रश्नहरूको सङ्ख्या निम्नानुसार हुनेछन् भनेको छ। ओके, सो अर्को छ नमुना प्रश्नहरू जुन छ तपाईँको यहाँ केही प्रश्न तपाईँको दिएको छ, यिनी प्रश्न तपाईँले के हुन्छ प्र्याक्टिस गर्नुहोला, यसबाट पनि के हुन्छन् क्वेसन पर्न सक्छन्। ओके, अब हल्का थोरै जाऊँ कम्प्युटर सिपमा। कम्प्युटर सिपमा तपाईँले कस्तो खाले कुरा फेस गर्नुहुन्छ, कुन तरिकाले तपाईँले गर्ने हो। तपाईँले देवनागरी टाइपिङ भनेको बुझ्न सक्नुहुन्छ, नेपाली टाइपिङ भन्छ। नेपाली टाइपिङ तपाईँले 2.5 अङ्कको हुन्छन्, 5 मिनटमा के हुन्छ गर्नुपर्ने हुन्छ, समय 5 मिनटको हुन्छ। इङ्ग्लिस टाइपिङ 2.5 अङ्क हुन्छ, यो पनि 5 मिनटकै हुन्छ। अर्को छ वर्ड प्रोसेसिङ, तपाईँ ट्याक्क वर्ड प्रोसेसिङको बुझ्न सक्नुहुन्छ, माइक्रोसफ्ट वर्ड जुन छ तपाईँको जस्तै पेजहरू मिलाउने, त्यसपछि फोल्डरहरू बनाउने भयो, फाइलहरू सेभ गर्ने, ओपन गर्ने, प्रिन्ट गर्ने, यस्ता यस्ता कुरा तपाईँको हुन्छ वर्ड प्रोसेसिङमा आउँछ। इलेक्ट्रोनिक स्प्रेडसिट बुझ्न सक्नुहुन्छ, एक्सेलको बारेमा हुन्छ 1 अङ्क, के थाहा तपाईँलाई एक्सेल खोल्न भन्न सक्छ, एक्सेलमा केही कुरा लेखेर त्यसलाई के हुन्छ हल्का म्यानेज गर्न भन्न सक्छ। 1 मिनटको टाइम हुन्छ, 5 मिनटमा तपाईँले सबै गर्नुपर्छ कि यो जुन छ यहाँ। प्रेजेन्टेसन सिस्टम, तपाईँले पावर पोइन्टबाट प्रेजेन्टेसन कसरी बनाउने या प्रेजेन्टेसन कसरी सेभ गर्ने, पावर पोइन्टलाई कसरी खोल्ने कसरी बन्द गर्ने, केही दुई चारवटा सेटिङहरू सोध्न सक्छ, त्यो त्यसो खासै गाह्रो हुँदैन। अर्को छ Windows basic email and internet भनेको छ। विन्डोज बेसिकमा तपाईँको जस्तै हुनसक्छ के थाहा कम्प्युटर सटडाउन कसरी गर्ने, कम्प्युटरलाई कसरी रिस्टार्ट गर्ने, या हुन्छ हामीले कुनै पनि कम्प्युटरलाई सटडाउन गर्नुभन्दा पहिला त्यसलाई के गर्नुपर्छ, कम्प्युटर बन्द गर्नुभन्दा पहिला के गर्नुपर्छ, सानो सानो कुरा सामान्य कुरा तपाईँले के हुन्छ प्र्याक्टिस गर्नुपर्छ। जम्मा 10 अङ्क हुन्छ, 15 मिनटको टाइम पाउनुहुन्छ टोटल गरेर है। ओके, अर्को छ कन्टेन्ट्समा के भन्ने लगभग के यहाँदेखि तपाईँको जुन छ केही कन्टेन्टहरू भनेको छ, यिन सबै तपाईँले के हुन्छ राम्रोसँग ध्यान दिएर प्र्याक्टिस गर्नुहोला। जस्तै कि तपाईँको जुन छ विन्डोज बेसिकमा के हुन्छ इन्ट्रोडक्सन अफ होइन graphical user interface, use of update and antivirus, यस्तो यस्तो कुरा तपाईँले के हुन्छ कभर गर्नुपर्छ। अब वर्ड प्रोसेसिङमा के क्वेसन आउन सक्छन्, जस्तै कि creating, saving and opening document भन्न सक्छ। डकुमेन्ट कसरी क्रिएट गर्ने, सेभ कसरी गर्ने, डकुमेन्टलाई ओपन कसरी गर्ने, यो त लगभग बेसिक कुरा भयो। Typing in Devanagari in English भनेको छ, copying, moving, deleting and formatting टेक्स्टहरू जुन छ त्यो भन्न सक्छ। कुनै टेक्स्टलाई कसरी कपी गर्ने, त्यसपछि त्यसलाई के हुन्छ मुभ कसरी गर्ने, या त्यसलाई कलर कसरी गर्ने, डिलिट कसरी गर्ने, त्यो सबै कुरा हुन्छ। प्याराग्राफ फर्मेटिङ जस्तै अलाइनमेन्ट भयो, इन्डेन्टहरू, त्यसपछि स्पेसिङहरू कसरी मिलाउने, यो सामान्य कुरा हो जसले पनि कम्प्युटर पढ्न जान्छ एक दुई दिनमै सबै कुरा सिक्छ यो सबै। Creating list with bullets and number भनेको छ, क्रिएट एन्ड म्यानिपुलेटिङ टेबल भनेको हुन्छ, बोर्डर एन्ड सेडिङ भनेको सब लगभग एकदम बेसिक कुरा हो कि तपाईँ कम्प्युटरमा यिन सबै कुराहरू। प्रेजेन्टेसनहरू कसरी बनाउने भन्ने कुरा हो, ठिक छ। यस्तो यस्तो कुरा तपाईँले के हुन्छ प्र्याक्टिस गर्नुपर्छ। स्लाइड्सहरू र एनिमेसनहरू यो लगभग पावर पोइन्ट पढेको मान्छेले सबै जान्न सक्छ। इलेक्ट्रोनिक स्प्रेडसिट भनेको बुझ्न सक्नुहुन्छ, यो भनेको एक्सेलको बारेमा भनेको छ, यो एक्सेलको बारेमा तपाईँले के हुन्छ प्र्याक्टिस गर्नुपर्छ। ओके, सो यिनै कुराहरू छन्। अब तपाईँले अङ्क कसरी पाउनुहुन्छ है इन्टरभ्यूमा, ओके, त्यो पनि राम्रोसँग यहाँ बुझिहाल्नुहोस्। 5 भन्दा कम शुद्ध प्रति मिनट बापत तपाईँको 0 अङ्क पाउँछ। तपाईँले 1 मिनटमा यदि 5 अङ्कभन्दा कम तपाईँले शुद्ध टाइपिङ गर्नुहुन्छ भने सब 0 हुन्छ। यदि तपाईँले 5 वर्षभन्दा बढी अङ्क तपाईँले टाइप गर्नुहुन्छ भने टक्कै 0.5 अङ्क, सबभन्दा बढी मार्क्स भनेको 25 वर्षभन्दा बढी के हुन्छ तपाईँले टाइपिङ गर्नुपर्छ। ओके, त्यसपछि बल्ल तपाईँले के हुन्छ 2.5 अङ्क पाउनुहुन्छ। त्यस्तै अरू पनि छ इङ्ग्लिस टाइपिङ पहिला देवनागरीको बारेमा दिएको थियो। देवनागरीमा तपाईँले कमसेकम 25 वर्ड तपाईँले टाइपिङ गर्न सक्नुहुन्छ भने तपाईँको 2.5 अङ्क पाउन सक्नुहुन्छ। त्यस्तै फेरि अर्को जुन छ इङ्ग्लिस टाइपिङमा कम्तीमा तपाईँले 30 अङ्क 30वटा वर्ड टाइपिङ गर्नुहुन्छ एक मिनटमा भने तपाईँले के हुन्छ कति पाउनुहुन्छ 2.50। ओके, अब यसमा तपाईँले के हुन्छ राम्रोसँग अङ्ग्रेजी वा देवनागरी टाइपिङमा दिएको टेक्स्टलाई आधार मानी टाइप गरेको टेक्स्टसँग भिडाई चेक गरिनेछ। दिएको अङ्ग्रेजी वा देवनागरी टेक्स्टमा उल्लेखित स्थान बमोजिम परीक्षार्थीहरूले आफ्नो टेक्स्टमा पङ्क्चुएसन टाइप नगरेको भएमा त्यसको शब्दको गणना गर्ने छैन। तत्पश्चात निम्न फर्मुला प्रयोग गरी शुद्ध पारी प्रति मिनट करेक्ट गरिन्छ। जस्तै तपाईँको यहाँ मिलाएको छ है, यो अनुसार तपाईँले के हुन्छ टोटल वर्ड्स पहिलादेखि टाइप गरेको माइनस रङ वर्ड डिभाइड 5 गरिदिन्छ, त्यसपछि भइहाल्छ। ओके, यो जुन छ यहाँ फर्मुला दिएको छ। सो तपाईँले के हुन्छ खरिदारमा नाम निकाल्नको लागि यिनी टपिक तपाईँले के हुन्छ कभर गर्नुपर्छ। हल्का भिडियो लामो भयो साथीहरू, किनकि पाठ्यक्रम नै लामो थियो, लगभग 13वटा पेजको जुन छ पाठ्यक्रम छ, हल्का सुरु टाइम त लागिहाल्छ। सो तपाईँलाई भिडियो कस्तो लाग्यो, तपाईँलाई अझै पनि यसमा केही जान्न बुझ्न छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म कमेन्ट रिप्लाई गर्छु तपाईँहरूको। तपाईँहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। साथीहरू भेटौँला अर्को भिडियोमा नयाँ टपिकको साथमा, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते, thank you so much, Jay Nepal, all the best सबैजनाहरूलाई।